सुकौराकोट जस्तो स्थलको संरक्षणका लागि व्यवस्थित कार्यविधि बनाउनु पर्ने सबैको धारणा छ। थारू राजाको सभ्यता दाङ रहेको हुँदा त्यसलाई उचित रूपमा पहिचान गर्न नसकेको निजी क्षेत्रको ठम्याइ रहेको तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनिल केसी बताउनुहुन्छ।
थारू राजा दङ्गीशरणको जुन सभ्यता दाङमा छ त्यसलाई हामीले उचित रूपले पहिचान गर्न सकेनौँ कि भन्ने चाहिँ निजी क्षेत्रको ठम्याइ छ।
दरबारमा भएका पहिलाका संरचनाहरू पनि हराउँदै गइरहेको संस्कृतिविद अशोक थारू बताउनुहुन्छ। अब दरबारलाई सङ्ग्रहालयको रूपमा विकास गर्न एउटा मास्टर प्लान बनाउनु पर्ने उहाँको भनाइ छ।
भएका जुन पूर्व संरचनाहरू थिए तिनै पूर्व संरचनाहरू अधिकरण भइराखेका छन्। यावत जुन संरचनाहरू छन् त्यो संरचना पुनर्निर्माण कसरी गर्ने, कुन आधारमा गर्ने, के गर्ने, त्यसको लागि एउटा मास्टर प्लान बनाउन आवश्यक छ।
दरबारलाई संरक्षण गर्दै ऐतिहासिक बनाउनतर्फ सबै लाग्नुपर्ने तुलसीपुर 11 का वडा अध्यक्ष मानबहादुर रावत बताउनुहुन्छ। त्यहाँको विकास गर्नुपर्ने भन्दै उहाँले सबै एकजुट नहुँदा अहिले यो अवस्थामा आएको उहाँको भनाइ छ।
त्यो थारू राजाकोटको राजाको दरबारलाई या सङ्ग्रहालयलाई बनाउनका निमित्त समस्या भनेको बेमेल हो। एउटा जसले प्लान गर्यो यो गरौँ भनेर भन्यो, ठ्याक्कै नकारात्मक भइदिन्छ।
लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले सुकौराकोटमा रहेको ऐतिहासिक प्रतीकहरू संरक्षण गर्नुपर्ने बताउनुहुन्छ। सुकौराकोट संरक्षणका लागि मास्टर प्लान गरेर काम गरेपछि प्रदेश सरकारले पर्याप्त बजेट दिने उहाँको भनाइ छ।
यो पालि तपाईहरुले सबैले मास्टर प्लान बनाउनु भयो भने र त्यसलाई मास्टर प्लान अनुसारको काम गर्नको लागि प्रदेश सरकारले पर्याप्त पैसा दिन्छ।
दङ्गीशरण 3 चखौरामा थारू सङ्ग्रहालयको विकास भएपछि सुकौराकोट ओझेलमा परेको स्थानीयको भनाइ छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।